नमस्कार, यो एभिन्युज खबरको संकेत हो।
नमस्कार,
तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म मदन खाती।
म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। डीएनए परीक्षण नेगेटिभ आएपछि दिलीप बिष्ट साधारण तारिकमा रिहा, बबितालाई 30,000 धरौटी।
पाशुपत क्षेत्रमा हरितालिका तीजको सम्पूर्ण तयारी पूरा, 2 घण्टामा दर्शनार्थीले पूजा गर्न पाउने।
पश्चिम ढोकामा 3वटा लाइन र अरू ढोकामा चाहिँ दुई दुईवटा लाइन।
कैलालीको गोदावरीमा खानेपानीको अभाव, 14,000 भन्दा बढी स्थानीय दूषित पानी पिउन बाध्य।
बाहा लाग्यो, बाहाको 3 बजे कि उठी पानी छकालो उठा उठा पानी।
लखनदेही नदीको बाँधले सर्लाहीको मलङ्गवा डुबानमा हचुवाको भरमा बनाइएको बाँधले समस्या।
बाली एने उब्जनी होइत रहली, बांध के कारणले अभी एको गो बाली न होइ छै एने।
स्थानीय तहलाई न्यायिक सुनवाईको अधिकार कागजमै सीमित, महोत्तरीका उपप्रमुख आफ्ना क्षेत्राधिकार बारे नै अनभिज्ञ।
न्यायपालिकाको कुर्सी मिलेको हो, उसले चाहिँ कुनै पनि काम गर्न सक्दैन।
रुसद्वारा पूर्वी सर्बियामा अहिलेसम्मकै ठूलो सैन्य अभ्यास सुरु, चीन र मंगोलिया पनि सहभागी।
र साफ च्याम्पियनसिपको सेमिफाइनलमा भोलि नेपाल मालदिभसँग भिड्ने, फाइनल पुग्दै इतिहास रच्ने टिमको भनाई।
त्यो पनि एकदमै सशक्त भएको छ। डे बाई डे हामी इम्प्रुभ भइरहेछौँ।
मदन, निर्मला पन्त बलात्कार पछिको हत्या प्रकरणमा मुछिएका दोषी जुन दिलीप सिंह बिष्ट थिए तिनी साधारण तारिकमा रिहा भएका छन्।
अवश्य पनि आरोप लगाइएको थियो, तर यति बेला भने उनलाई खास गरी डीएनए परीक्षणमा नमिलिसकेपछि यति बेला मुक्त गरेको अवस्था छ।
पक्कै पनि।
अब यो खबर विस्तृतमा। निर्मला पन्त बलात्कारपछिको हत्या प्रकरणमा आरोपी दिलीप सिंह बिष्ट रिहा भएका छन्। जिल्ला अदालत कञ्चनपुरले साधारण तारिकमा छाड्न आदेश दिएपछि बिष्टसँगै बम दिदीबहिनी पनि रिहा भएका हुन्। निर्मलाको डीएनए प्रोफाइलसँग बिष्टको डीएनए नमिलेपछि अदालतले उनलाई साधारण तारिकमा रिहा गर्न आदेश दिएको हो। यसैगरी अदालतको फैसलासँगै 14 वर्षीय रोशनी बमलाई साधारण तारिकमा छाडिएको छ भने उनकै दिदी 19 वर्षीय बबिता बमलाई 30,000 धरौटीमा छाडिएको छ। घटनाको 24 दिनपछि भदौ 4 गते घटनाका मुख्य अभियुक्त भन्दै प्रहरीले बिष्टलाई पक्राउ गरेको थियो। बम दिदी बहिनीमाथि अनुसन्धान गर्न माग गर्दै आन्दोलन चर्किएपछि भदौ 10 गते प्रहरीले उनीहरूलाई पक्राउ गरेको थियो। साउनको दोस्रो साता कञ्चनपुर स्थित भीमदत्त नगरपालिकाकी 13 वर्षीय पन्त साथीको घरमा गृह कार्य गर्न गएको भोलिपल्ट हत्या गरिएको अवस्थामा भेटिएकी थिइन्। बुधबार हरितालिका तीजका दिन पाशुपत क्षेत्रमा महिला भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। पाशुपत क्षेत्रमा सहज दर्शनको व्यवस्थाका लागि विशेष तयारी सम्पन्न भएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ।
हरेक वर्ष हरितालिका तीजका दिन आराध्यदेव शिव भगवानको विशेष पूजा आराधना गर्ने गरिन्छ। यस दिन काठमाडौँको पशुपतिनाथ मन्दिरमा दर्शनार्थीको ठूलो घुइँचो नै लाग्ने गर्छ। झन्डै 8 लाखको हाराहारीमा आउने दर्शनार्थीलाई सहजै दर्शनको व्यवस्था मिलाउन पशुपति क्षेत्र विकास कोषलाई हम्मे नै पर्छ। तर यो वर्ष दर्शनार्थीले धेरैमा 2 घण्टाको लाइनपछि दर्शन गर्न पाउने विशेष तयारी गरेको कोषको दावी छ।
अघिल्लो वर्षमा प्रत्येक ढोकामा जुन चारवटा ढोकामध्ये जुन प्रत्येक ढोकामा चाहिँ एक एकवटा लाइन थियो, पश्चिम ढोकामा दुईवटा लाइन थियो। अहिले चाहिँ हामीले पश्चिम ढोकामा 3वटा लाइन र अरू ढोकामा चाहिँ दुई दुईवटा लाइनको व्यवस्था गरेका छौँ।
श्रीयन्त्र पूजा तथा महाभोगका समय बाहेक दर्शनार्थीका लागि बिहान 3 बजेदेखि 8 बजेसम्म मन्दिरका चारै ढोका खोलिने बताइएको छ। दर्शनका लागि हरेक वर्ष चाहिँ यसपटक पनि उत्तर ढोका, पश्चिम मूल ढोका र दक्षिण ढोका गरी 3वटा लाइनबाट दर्शन गर्ने व्यवस्था मिलाइएको छ। ज्येष्ठ नागरिक, अशक्त बिरामीका लागि सहज दर्शनको व्यवस्था भएको कोषले बताएको छ। तर शुल्क तिरेरै सहजै प्रवेश गर्न भने नपाइने भएको छ।
चाप बढी भयो भने तिलगङ्गादेखि पूर्व र दबिखोला चाबेलको दबिखोला पुलभन्दा ओम हस्पिटलसँगैको पुलभन्दा चाहिँ पश्चिमतर्फको यो बिचको रुट चाहिँ बिचमा चाहिँ केही गरी भिड अत्यधिक बढेको अवस्था त्यो चाहिँ बन्द हुन्छ।
तीजका दिन पाशुपत क्षेत्र आसपासमा ट्राफिक तथा पार्किङ व्यवस्थापनका लागि पाशुपत क्षेत्रमा सवारी निषेध गरिएको छ। तिलगंगा आँखा अस्पतालतर्फको खुला क्षेत्र, सिफल चौर र गुहेश्वरीको पारीको खाली भागमा सवारी पार्किङको व्यवस्था मिलाइएको छ। सुरक्षा व्यवस्थाका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, राष्ट्रिय अनुसन्धान लगायतले सुरक्षा प्रदान गर्नेछन्। यस्तै लाइन व्यवस्थापनदेखि विभिन्न स्वास्थ्य शिविरका लागि ठूलो संख्यामा स्वयंसेवक परिचालन गरिने कोषले बताएको छ।
आज तीजको दर खाने दिन। तीजको व्रत बस्ने हिन्दू महिलाले विभिन्न परिकार तथा मिठाई तयार पारेर आज राति अबेर दर खाने प्रचलन छ। तीजको दिन महिलाहरू दिनैभरि व्रत बस्ने भएकाले भोक नलागोस् भनेर अघिल्लो दिन राति नै मिठा मिठा परिकार खाने चलन बसेको हो। टाढा रहेका चेलीहरू दर खाने दिन माइती घरमा भेला भएर वा आफ्नै घरमा खीर, ढकनी, घिउ, दही, दुध लगायतका मिठा परिकार खाने गर्दछन्। दर खाने दिनबाट तीज सुरु भएको मानिन्छ। पहिले तीजको अघिल्लो रात दर खाने गरिए पनि हिजो आज सहर बजारमा पहिलेदेखि नै दर खाने चलन बसेको छ। हिजो आज दर खाने प्रचलनलाई भेटघाट र रमाइलो गर्ने अवसरको रूपमा पनि लिने गरिएको छ। हिमालयकी पुत्री पार्वतीले पति पाउनका लागि कठोर व्रत गरी आफ्नो कामना पूरा गरेको धार्मिक कथन अनुसार भोलि महिलाहरू व्रत बस्ने गर्दछन्। हिन्दू धर्मावलम्बी महिलाको महान पर्व हरितालिका तीजको रौनक यति बेला देशभर छाएको छ। के युवती अनि के वृद्धा तीजको भाकामा रमाउँदै नाचिरहेका छन्। तर पशुपतिको वृद्धाश्रमका वृद्धलाई भने तीजले खासै छोएको छैन। उनीहरूको मानसपटलमा तीज भन्ने बित्तिकै आफ्ना विगतका रमाइला क्षण सम्झन्छन्।
ऐसे लुकाडा काटियो डाँडा, हो माया नगर, हो माया नगर।
यी हुन् खोटाङकी 85 वर्षीय तीर्थमाया राई। विगत 7 वर्षदेखि पशुपति परिसरमा रहेको समाज कल्याण केन्द्र वृद्धाश्रममा आश्रय लिइरहेकी छन्। विगतमा मनाएको तीजबारे उनी यसरी सम्झिन्छन्।
आत्रै ज्वरो थियो, के गर्नु, म त एउटा बुढी मान्छे। त्यस बेला त काम कति गर्नुपर्छ, नाच्नुपर्छ, हिँड्नुपर्छ, के सबै गर्नुपर्छ नि भाइ।
राई तीज आउनु अगाडि नै घरको सम्पूर्ण काम सकेर तीज मनाउने गरेको बताइन्। यति बेला भने भड्किलो तीजका गीतहरूमा पनि विकृति आएको गुनासो गरिन्।
ए भाइ धेरै बिर्सियो त्यो त। पहिलेको खाना दाना खानु, हिँड्नु डुल्नु लाउनु खानु बोल्नु यी सबभित्र धेरै नै मच्छर भइसक्यो।
राई जस्तै धादिङकी जानुका धमला पनि 7 वर्षदेखि वृद्धाश्रममा बसिरहेकी छन्। उनी विगत र यति बेलाको तीजबारे आफ्नो अनुभव यसरी सुनाइन्।
मलाई त अहिलेको गीत त कस्तो लाग्छ भने पहिलाको गीत देउदेउताको घरदेखिबाट बनेर आएको गीत, अहिलेको गीत त उत्ताउलो गीत, तँ लाने र म लानेदेखि अर्थ छैन।
16 पुस्ता 6 ढलेपछि 17 पुस्ता
राई धमला जस्तै भक्तपुर निवासी धनमाया जङ्गम 10 वर्षदेखि यही वृद्धाश्रममा आश्रय लिइरहेकी छन्।
भोलि पापाको मारो खाएर हिँड्नु पर्ने हौ। अहिलेसम्म तिनीहरू
उनी विगतमा मनाउने तीजमा सांस्कृतिक तथा धार्मिक महत्त्व झल्किने गीतहरूमा रमाए पनि अहिले महँगो र भड्किलो तीज भएको बताइन्।
17वटा थरमा हुनु। सबै भिन्न भिन्नै। यो अहिलेको बाबु गीतमा हामीलाई नाच आउँदैन, बुझ्नुभयो? अब अहिले उनीहरूलाई नाच आउँछ, बुर्रु बुर्रु उड्याछन्, नाइटो देखाछन् बाबु, अघि होइन कट्टीबाट हुँदो धोती छ होइन।
पशुपति वृद्धाश्रममै बसिरहेकी सान्दानी तिमिल्सिनाले पनि विगत र अहिले मनाउने तीजलाई यसरी सम्झिन्।
गीत हामी त त्यति भन्दैन थियौँ, देउता गीत भन्दथे। बाबाका बारीमा सयपत्री फुल, टपक्क टिपी हातमा लिउँ, हातै लचकै शिव हातै लचकै, टपक्क टिपी माथामा लायौँ, माथै लचकै शिव माथै लचकै भएर नाच्दथे। अन्त म त नाच्न जान्ने नि होइन।
क्यामेरामा धर्मराज आचार्यका साथ किशोर चौधरी, काठमाडौँ।
सुभाष, तीज मनाउने जुन परम्परा रहेको छ त्यसमा चाहिँ विगतदेखि अहिलेसम्म आउँदाखेरि कसरी परिवर्तनहरू आइराखेका छन् त्यस विषयमा बताउँदै थिए पशुपति वृद्धाश्रममा रहेका वृद्धहरू।
पक्कै पनि मदन, र यता कैलालीको गोदावरीमा भने त्यहाँका स्थानीय बासिन्दा पानीको अभाव हुँदाखेरि खोलाको पानी पिउन बाध्य भएका छन् र यसै सम्बन्धीको थप खबर। कैलालीको गोदावरी नगरपालिका स्थित चुरेफेदी बस्तीका कुवा तथा धारा सुक्न थालेपछि खानेपानीको हाहाकार भएको छ। यहाँका स्थानीय अहिले 2-3 घण्टा टाढाबाट खोलाको फोहोर पानी ल्याएर अभाव टारिरहेका छन्।
कुवा धारा सबै थोक छन् तर पानी छैन। यो व्यवस्था कैलालीको गोदावरी नगरपालिका स्थित चुरेफेदीको हो। वर्षौंदेखि अभाव झेलिरहेका स्थानीय अहिले पनि सरकारसँग खानेपानी मागिरहेका छन्।
न खानालाई पानी छ, गाई भैँसीलाई कहाँबाट खुवाउने, त्यस्तै खेतीपाती केही छैन, सागपात।
खानेपानीको धेरै समस्या छ हजुर, यहाँ कसैले पनि हेरिदिएन।
बिहान त 6 उठी पानी बोक्दा छौँ, एकै घन्टा बासा दिउँसोको एक दोपहरीको धुप मात्रै खाली छ, नत्र बाहा लागे बाहाको 3 बजेकी उठी पानी छकालो उठ्ठा उठ्ठा पानी।
चुनावको बेला खानेपानी उपलब्ध गराउने प्रतिबद्धता गरेका नेताहरू समस्याबारे बेखबर रहेको स्थानीय बताउँछन्। गोदावरी नगरपालिका स्थित चुरेफेदीका वडा नम्बर 4, 6, 7, 10, 11 र 12 मा सबैभन्दा बढी खानेपानी समस्या छ। केही वडामा डिप ट्युबवेल गाड्ने प्रयास गरिए पनि पानी आएको छैन। स्थानीय 2-3 घण्टा पैदल हिँडेर खोलाको फोहोर पानी ल्याएर समस्या टारिरहेका छन्। धारा वा कुवा मात्र होइन, स्थानीय मछेली लगायतका खोला सुक्न थालेपछि स्थानीयमा चिन्ता थपिएको छ। खोलाको फोहोर पानीले स्थानीयमा रोगको जोखिम बढे पनि गोदावरी नगरपालिकाका जनप्रतिनिधि खानेपानी समस्या समाधानको पहल सुरु गरेको दावी गरिरहेका छन्।
हामीले गोदावरी 12 नम्बरमा पनि खानेपानीलाई 16 लाख रुपियाँ चाहिँ त्यहाँ एउटै चाहिँ उसलाई ड्युटेबल गऱ्यौँ। मुरी भावरमा पनि चाहिँ त्यो पहाडी लाइन चाहिँ 4 नम्बर भए ठाउँमा पनि ठिक छ, हामीले अब त्यसैलाई किनभने पहिलो प्राथमिकता त्यो दुर्गम क्षेत्रलाई दिनुपर्छ भने त्यहाँ पनि चाहिँ 15 लाख रुपियाँ विनियोजन गरेर त्यहाँ चाहिँ काम सञ्चालन भइराखेको अवस्था।
एकातर्फ खानेपानी अभाव, अर्कोतर्फ सानोतिनो उपचारका लागि पनि धनगढी धाउनुपर्ने बाध्यता। त्यसबाट चुरेफेदीका स्थानीय निकै ठूलो मारमा परेका छन्। धनगढी ब्युरोको रिपोर्ट।
सर्लाहीको मलङ्गवा नगरपालिका वडा नम्बर 5 भाटसर र वडा नम्बर 6 खुटौनाको सयौं बिघा बढी खेतीयोग्य जमिन डुबेपछि स्थानीय किसान मारमा परेका छन्। जनताको तटबन्ध कार्यक्रम अन्तर्गत गाउँ जोगाउन भन्दै नदीभन्दा निकै टाढा बाँधिएको बाँध नदीजन्य समस्याको समाधान नभई उल्टै जोखिम निम्त्याउने कारक बनेको छ।
भाटसर र खुटौना नदी छेउको खेतीयोग्य जमिन डुबानमा परेको छ। जनताको तटबन्ध कार्यालय सर्लाही हरिपुरको 4 लाख तथा मलङ्गवा नगरपालिकाको 30 लाख सहयोगमा लखनदेवी नदीबाट जोगिन भन्दै बाँध बाँधिएको थियो। बाँध नदी छेउबाट नभई गाउँतिरबाट अवैज्ञानिक तरिकाले बाँधिएका कारण आफूहरू मारमा परेको भन्दै स्थानीयले विरोध गरेका छन्।
हमने दाई पीर तो खत्म हो गए, खेत न ऊपर रोपले न कुछ न खा खबी कथी पीबी कथी, उना सब पानी से डूबा हो गए, सब खत्म कर दिले।
वर्ष में 3 गो बाली एने उपजनी होइत रहली, बांध के कारण ले अभी एको गो बाली न होइ छै। एने सब खेत हमनी के डूबल रहै छै। अब की करे के न करे के कुछो समझ में ना आ रहली है।
स्थानीय किसानले आफ्नै 3 बाली हुने खेत डुबानका कारण रोजीरोटीमा समस्या भएको बताउँदै गर्दा मलङ्गवा 5 का वडा अध्यक्षले स्थानीयको खेत डुबाएको स्वीकार गर्छन्। उनी लखनदेवी नदीले भारसरवासीलाई निरन्तर दिएको त्रासदी र जोखिम रोक्न बाँध बाँधिएको बताउँछन्।
केही अब हाम्रो गाउँलेहरूको केही किसानहरूको अलिकति क्षति भएकै छ, तर पनि गाउँको धेरै यो साल बचाउ भएको छ।
हालीमुहाली भएका स्थानीय नेता र सीमित व्यक्तिको जग्गा बचाउन अवैज्ञानिक ढङ्गले बाँध बाँधिएको भन्ने स्थानीयको आरोपलाई वडा अध्यक्षको भनाइले आफै पुष्टि गरिदिएको छ। भारतीय सीमा क्षेत्रको दुलारीपुरमा नदी छेक्ने गरी बनाइएको बाँधका कारण लखनदेवी नदीको पानी फर्किएर नेपाली भूभागमा आउँदा खेतीयोग्य जमिन मात्रै डुबेको छैन, बस्ती पस्ने जोखिम पनि उत्तिकै बढेको छ।
सर्लाहीको मलङ्गवा नगरपालिका वडा नम्बर 5 भाटसरमा लखनदेई नदी नियन्त्रण गर्न बाँधिएको बाँधप्रति त्यहाँका स्थानीयहरूले असन्तुष्टि व्यक्त गरेका छन्। अवैज्ञानिक तरिका तथा स्थानीयको सरसल्लाह बिनै बाँधिएको बाँधले किसानहरूको सयौं बिघा जग्गा डुबानमा परेकोले किसानहरू चिन्तित भएका छन्।
स्थानीय सरकार सञ्चालन ऐनले न्यायिक सुनवाईको अधिकार स्थानीय तहलाई प्रदान गरेको छ, तर महोत्तरी जिल्लाका स्थानीय तहले न्यायिक समिति गठन गरेर छलफल र मेलमिलापबाट विवाद मिलाउन नसक्दा प्रहरीमा उजुरी गर्नेहरूको संख्या बढ्न थालेको छ।
यो कुनै झैँझगडा भएर उपस्थित भएको भिड होइन। महोत्तरीका स्थानीय तहमा संवैधानिक रूपमा सरेको न्यायिक अधिकार कार्यान्वयनमा भइरहेको ढिलाइको प्रतिनिधि दृश्य हो। पीडित र पीडक पक्षबीच छलफल र मेलमिलाप गराउने प्रमुख दायित्व स्थानीय तहलाई दिइएपछि महोत्तरीमा अझ पनि यस्ता मुद्दा र विवाद प्रहरीले नै हेर्नु परेको छ। ससाना विवादमा प्रहरी अल्झिँदा अपराध नियन्त्रण र अनुसन्धानमा असर पर्ने गरेको छ। पीडितले स्थानीय तहभन्दा प्रहरीलाई नै विश्वास गरेर आएकाले उनीहरूलाई फर्काउन नसकिएको प्रहरीको भनाइ छ।
हामी समक्ष आउने निवेदकहरू, पीडितहरूलाई चाहिँ कतिपय मुद्दाहरू जुन न्यायिक समितिको अधिकार क्षेत्रमा पर्दछ, हामीले उहाँहरूलाई त्यही निवेदन दिनुहोस् भनेर पनि भन्छौँ हामी। र अब त्यति हुँदाहुँदै पनि अब उहाँहरू चाहिँ अब विशेष गरी चाहिँ नि अब जिल्ला यी प्रहरीप्रति नै उहाँहरूको विश्वास, प्रहरी कार्यालयमै आएपछि प्रहरीले नै हाम्रो सबै समाधान गरिदिन्छ भन्ने खालको एउटा आम धारणा रहेको देखिन्छ। तर यहाँ धेरै मुद्दाहरू जहाँ न्यायिक समिति जानुपर्ने कुराहरू पनि प्रायः प्रहरी कार्यालयमा एउटा चाहिँ आएको देखिन्छ।
संविधानले देवानी र 1 वर्षसम्म कैद हुने फौजदारी मुद्दासहित व्यक्तिवादी तथा सार्वजनिक जग्गाको साँध किला मिचेको, घरायसी विवाद, गाली बेइज्जती, सामान्य कुटपिट लगायतका मुद्दा हेर्ने अधिकार स्थानीय तहलाई दिएको छ। 10 नगरपालिका र 5 गाउँपालिका रहेको महोत्तरीका स्थानीय निकायमा न्यायिक समितिको इजलास बन्न मात्रै नसकेको होइन, समितिको कार्यक्षेत्र र यसले हेर्ने मुद्दाबारे उपप्रमुख नै अझै अनभिज्ञ छन्।
न्यायिक समिति के गठन हो गेल छै और रूम के न होला के कारण अभी तक अथी छलफल न करै छी, लेकिन अपना सामाजिक व्यवहार के तरह अभी कर रहल छी, लेकिन एहिके व्यवस्थापन करैके लेल लागल छी।
महोत्तरीका स्थानीय तहमा मेलमिलाप केन्द्र मात्रै होइन, मेलमिलाप गराउने सहजकर्ता पनि राखिएका छैनन्। स्थानीय तहले आफ्नो अधिकार प्रयोगमा ढिलाइ गर्दा न्यायिक समितिप्रति नागरिक आकर्षण घटेको कतिपयको बुझाइ छ।
यो महोत्तरी जिल्लाको नगरपालिका गाउँपालिकामा जो अर्ध न्यायपालिकाको उहाँ चाहिँ उपमेयर हुन्छ या उपाध्यक्ष, उहाँको न्यायको कुर्सी न्यायपालिकाको कुर्सी मिलेको हो। उसले चाहिँ कुनै पनि काम गर्न सक्दैन, त्यो कारणले चाहिँ अहिले फेलवर्क भइरहेको छ।
स्थानीय तहको विवाद मिलाउन प्रहरीलाई भन्दा स्थानीय तहलाई सहज हुन्छ, तर न्यायिक समिति गठनमा भइरहेको अलमलले प्रहरीमाथि न्यायिक बोझ मात्रै बढेको छैन, स्थानीय तहप्रतिको जनविश्वास कम हुँदै गएको छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। डिएनए परीक्षण नेगेटिभ आएपछि दिलीप विष्ट साधारण तारिकमा रिहा, बबितालाई 30,000 धरौटी।
पाशुपत क्षेत्रमा हरितालिका तीजको सम्पूर्ण तयारी पूरा, 2 घण्टामा दर्शनार्थीले पूजा गर्न पाउने।
पश्चिम ढोकामा 3वटा लाइन र अरू ढोकामा चाहिँ दुई दुईवटा लाइन।
कैलालीको गोदावरीमा खानेपानीको अभाव, 14,000 भन्दा बढी स्थानीय दूषित पानी पिउन बाध्य।
बाहा लागे बाहाको 3 बजेकी उठी पानी छकालो उठा उठा पानी।
लखनदेवी नदीको बाँधले सर्लाहीको मलङ्गवा डुबानमा, हसुवाको भरमा बनाइएको बाँधले समस्या।
बाली एने उब्जनी होइत रहली, बांध के कारणले अभी एको गो बाली न होइ छै एने।
स्थानीय तहलाई न्यायिक सुनवाईको अधिकार कागजमै सीमित, महोत्तरीका उपप्रमुख आफ्ना क्षेत्राधिकार बारे नै अनभिज्ञ।
न्यायपालिकाको कुर्सी मिलेको हो, उसले चाहिँ कुनै पनि काम गर्न सक्दैन।
रुसद्वारा पूर्वी सर्बियामा अहिलेसम्मकै ठूलो सैन्य अभ्यास सुरु, चीन र मङ्गोलिया पनि सहभागी।
र साफ च्याम्पियनसिपको सेमी फाइनलमा भोलि नेपाल मालदिप्ससँग भिड्ने, फाइनल पुग्दै इतिहास रच्ने टिमको भनाई।
त्यो पनि एकदमै सशक्त भएको छ। डे बाई डे हामी इम्प्रुभ भइरहेछौँ।
मदन, देशका अधिकांश स्थानको सडकको यात्रा निकै जोखिमपूर्ण रहेको छ। त्यसमध्येकै एउटा उदाहरणको रूपमा लिन सकिन्छ उदयपुर सडक खण्डलाई।
अवश्य पनि त्यस सम्बन्धी विस्तृत खबर अबको क्रममा। उदयपुरको पहाडी भेगमा खनिएका सडकको यात्रा जोखिमपूर्ण छ। जिल्लाको ताप्ली, लिम्चुङबुङ, उदयपुर गढी, ररौता माई गाउँपालिकाका सडकको अवस्थाका कारण सर्वसाधारण भगवान पुकार्दै यात्रा गर्न बाध्य छन्।
करोडौं खर्च गरिएका सडक कतै पहिरोले पुरिएका छन् भने कतै भत्किएर खाल्टाखुल्टी परेका छन्। धेरै सहायक सडक पूर्ण रूपले बन्द छन् भने मुख्य सडक पनि दुःख कष्टका साथ चलिरहेका छन्।
एकतिरको टायर उठ्छ होइन, त्यो एकतिरको टायर टेक्न नभ्याइकन फेरि अर्कोतिरको टायर उठ्छ क्या, लास्ट डेन्जर हुन्छ।
जहीँ तहीँ पहिरो गइरहेको छ, ढुङ्गा लडिराखेको छ, बाटो सफा छैन काहीँ ठाउँ, अनि डर मर्नु छ गएर चढ्नु परेको छ।
खास गरी कटारी हुँदै बेतेनी नुनथला ओख्ले हुँदै रूपाटार ताप्लीको सडक खण्ड र ताप्ली इलामे हुँदै बराहा माझखर्क सडक तथा मुर्कुची हुँदै सदरमुकाम गाईघाट जोडिने सडक हुन्। सर्वसाधारण आवत जावत गर्न होस् वा दैनिक उपभोग्य कृषिजन्य वस्तु ओसार पोसार गर्न पनि सोही सडकको भर पर्नुपर्छ।
यही ढङ्गको उसले जाने हो र सडक यसरी नै खन्दै जाने हो भने अब पहाडमा त्यस्तो विकास छैन, सब विनाशै विनाश देख्छु अहिले म त।
उदयपुरको माथिल्लो भेगका सर्वसाधारणको आवत जावत हुने सडक मर्मत र स्तर उन्नति वर्षौंदेखि हुन सकेको छैन। सामुदायिक वन र सांसद कोष लगायत विभिन्न विकास बजेट सडकमै लगानी गरियो। सामान्य मापदण्ड समेत पूरा नगरी डोजर प्रयोग गरी खनिएका सडकका कारण विनाश निम्तिरहेको छ।
जति पैसा दिएछ त्यति सबै बगेर गयो क्या। अब गाउँपालिकाले चाहिँ एउटा मापदण्ड बनाउँछ, कुन मेन सडक हो, कुन शाखा खन्नुपर्ने र कतिवटा शाखा बनाउनु पर्ने भन्ने कुराको एउटा मापदण्ड बनाइसकेपछि मात्रै बाटोमा पैसा हाल्छौँ।
सडककै कारण गएका पहिरोले बस्ती नै जोखिममा परेका छन्। पानीको मुहान सुक्नेदेखि खेतबारीमा क्षति पुर्याइरहेको छ, जसले सर्वसाधारण दुःख पाइरहेका छन्।
उदयपुरको ठूलो हिस्सा जनताले यो दुर्दशा कहिलेसम्म भोग्ने? अब त सडकको दयनीय अवस्थाप्रति सबै तहका जनप्रतिनिधि र सरकारले ध्यान दिने हो कि? होटराज राई, उदयपुर।
पहिरोका कारण नारायणघाट मुगलिन सडक खण्ड गैरातीदेखि अवरुद्ध भएको छ। सडक खण्डको 4 किलो भन्ने ठाउँमा गैराती 1 बजेतिर ठूलो पहिरो जाँदा सडक अवरुद्ध भएको हो। पहिरो ठूलो हुनुका साथै निरन्तर पानी परिरहेकाले पन्छाउन समस्या भएको नारायणघाट मुगलिन सडक आयोजनाले जानकारी दिएको छ। पहिरो हटाउन आज दिनभर लाग्ने अनुमान आयोजनाको छ। सोमबार पनि घुमाउने भन्ने स्थानमा पहिरो जाँदा बाटो अवरुद्ध भएको थियो। प्रहरीले सो सडक भएर आवत जावत गर्ने सवारी साधनलाई वैकल्पिक बाटो प्रयोग गर्न आग्रह गरेको छ र यो विषयमा विस्तृतमा जानकारी दिनको लागि यति बेला संवाददाता विनोद श्रेष्ठ हाम्रो सम्पर्कमा हुनुहुन्छ। विनोद, हामीलाई जानकारी गराउनुहोस्, जुन सडक अवरुद्ध भएको भनेर खबर प्राप्त भएको छ, यति बेला यो खबरको थप अद्यावधि के छ जानकारी गराउनुहोस्।
मदन, पक्कै पनि यो मुगलिन नारायणघाट सडक खण्डको जुन यो 4 किलोमा गए राति 1 बजे जुन पहिरो झऱ्यो र त्यो ठुलो पहिरोको कारणको जुन अहिले हटाउनको लागि त्यो पहिरो अहिले पनि प्रयासरत रहेको भन्ने हामीलाई इलाका प्रहरी कार्यालय मुगलिनले चाहिँ जानकारी दिएको छ। त्यो पहिरो हटाउन अझै 15 देखि 20 मिनट लाग्ने भनेर चाहिँ उहाँले हामीलाई जानकारी दिनुभएको छ। जुन यो पहिरो हटाउन जुन 18 घन्टा बितिसकेको छ, त्यो पहिरो हटाउनको लागि अहिले पनि प्रयास भइरहँदाखेरि जुन यो भोलि तिजको अवसरमा जुन दिदीबहिनीहरू चाहिँ यो सवारी जुन चाप जुन देखिएको छ हामीले राजमार्गमा, त्यो अत्याधिक मात्रामा भएको कारणले गर्दाखेरि यो सवारी जाम तपाईँको 20 किलोमिटरभन्दा बढी लामो चाहिँ काठमाडौँतर्फ रहेको छ भने त्यस्तै नारायणघाटतर्फ पनि त्यति नै लामो चाहिँ जाम परेको छ। यसले यो पहिरो हटाइसकेपछि पनि जुन यो ट्राफिक अस्तव्यस्त भएको कारणले गर्दाखेरि यो जाम खोल्नलाई निकै समस्या हुने अनुमान लगाउन सकिन्छ। मदन।
हस्, जानकारीको लागि धन्यवाद विनोद। उहाँ हुनुहुन्थ्यो संवाददाता विनोद श्रेष्ठ, हामीलाई नारायणघाट मुगलिन सडक खण्ड अवरुद्ध भएको विषयमा थप जानकारी गराउँदै हुनुहुन्थ्यो र अबको 15-20 मिनटमा खोलिने भनेर पनि जानकारी गराउनुभयो। प्रधानमन्त्री केपी ओलीले तामझामका साथ उद्घाटन गरेको विराटनगरको गौशाला स्थित गोबर ग्यास प्लान्ट सञ्चालनमा आएको 2 साता नबित्दै बिग्रिएको छ।
जतुवा स्थित श्रीकृष्ण गौ सेवा सदनमा रहेको गोबर ग्यास प्लान्ट एक सातादेखि बन्द भएको हो।
भदौ 5 गते प्रधानमन्त्री केपी ओलीले सिलिन्डर युगको अन्त्य भएको घोषणा गर्दै उद्घाटन गरेको विराटनगर स्थित गोबर ग्यास प्लान्ट सञ्चालनमा आएको 2 सातामै बिग्रिएको हो। 2 साता अघि गोबर ग्यास घर घरमा आएपछि दङ्ग परेका विराटनगर महानगरपालिका 14 जतुवा स्थित श्रीकृष्ण गौसेवा सदनका बासिन्दा ग्यास उत्पादन रोकिएपछि निराश भएका छन्। उद्घाटन गरेको 15 दिन नबित्दै सो ग्यास प्लान्ट बिग्रिएपछि स्थानीय खिन्न भएका हुन्।
कृष्ण अष्टमीको 2 दिन अगाडि काटेको, त्यहाँपछि छँदै छैन, त्यहाँदेखि त एक दिन पनि चलाएको छैन।
अनि अहिले केमा खाना पकाउँदै हुनुहुन्छ?
मतलब उसमा एलपी ग्यासमा।
ए, अनि त्यो चुलो चाहिँ कता राखिदिनु भयो?
चुलो तल राखिदिएको पाइप फुकालेर।
हतारमा उद्घाटन गरिए पनि प्लान्टलाई लामो समय टिकाउनका लागि ध्यान नदिएकै कारण सञ्चालनको केही दिनमै बन्द हुन पुगेको स्थानीयको गुनासो छ। प्राविधिकहरूले भने बारम्बारको लोड सेडिङ र इन्भर्टर किन्नका लागि आर्थिक अभाव लगायतका कारण प्लान्ट बन्द हुन पुगेको बताएका छन्।
बायोग्यास प्लान्ट अहिले बन्द भएको होइन कि हामी केही प्राविधिक र यो लोड सेटिङले गर्दाखेरि अनि सम्पूर्ण कार्यक्षेत्र पुरा गरेर अनि एकैपल्ट हामी सुचारू गर्ने। लोड सेटिङ जेनेरेटर भएको छैन, जेनेरेटर हामी मगाउँदैछौँ।
गौशालामा रहेको 250 गाईको गोबरबाट 300 घनमिटर क्षमताको ग्यास प्लान्ट निर्माण गरिएको थियो। सरकारी लगानीमा निर्माण भएको प्लान्ट बन्द भएपछि ग्यास उत्पादक पनि निराश छन्।
जेनेरेटर अहिले छैन, जेनेरेटर आउँदैछ हाम्रो, अनि चाहिँ स्टार्ट गर्ने।
यसको समस्या भनेको लोड सेडिङै हो।
मेन समस्या त्यही हो। अब तपाईँ यहाँ दिनुहुन्छ, खाना पाक्ने टाइममा काटिदिन्छ लाइन। अब लाइन काटेपछि त त्यसले त ऊ गर्छ, त्यही कारण एकैचोटि जेनेरेटर आयो भने एकैचोटि हामी लाइन क्लियर गर्ने।
बिग्रिएको ग्यास उत्पादन केन्द्रमा अहिले मर्मतको काम भइरहेको छ, तर कहिलेसम्म त्यो सकिएर पुनः ग्यास उत्पादन हुने हो निश्चित भइसकेको छैन। करिब 1 करोड 50 लाखको लागतमा 1.5 वर्ष अघि सुरु गरिएको गोबर ग्यास प्लान्टबाट पहिलो चरणमा 32 घरमा ग्यास वितरण गरिएको थियो। यसलाई दोस्रो चरणमा 100 भन्दा बढी घरमा पुर्याउने योजना थियो।
झापाको दमकका एक व्यवसायीको जिल्लाकै गौरीगञ्जमा विभत्स हत्या भएको छ। झापाकै कमल गाउँपालिका 6 घर भई दमक नगरपालिका 6 मा व्यवसाय गर्दै आएका खेमराज पौडेलको गौरीगञ्जमा हत्या भएको हो। पसलको रकम उठाउन गौरीगञ्जमा बोलाएर अपहरणपछि उनको हत्या गरिएको आफन्तले बताएका छन्। पौडेलको शव विभत्स अवस्थामा गौरीगञ्ज स्थित नेपाल भारत सीमा क्षेत्रमा भेटिएको हो। पौडेलले दमकमा कपडा पसल सञ्चालन गर्दै आएका थिए। पौडेल सोमबारदेखि हराइरहेका थिए। पौडेलको घाँटी र टाउकोमा छुरा प्रहार गरिएको छ भने घटनास्थलमा मे 7 प 1904 नम्बरको मोटरसाइकल, मोबाइल फोन र ब्याग फेला परेको प्रहरीले जनाएको छ। हत्यामा संलग्न भएको आरोपमा गौरीगञ्जका सद्दाम हुसेनलाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँको भ्रुकुटी मण्डपमा मंगलबारबाट नाडा अटो सो सुरु भएको छ। सवारी साधनहरूको समग्र जानकारी दिने उद्देश्यले नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले नाडा अटो सो आयोजना गरेको हो। अटो सोको उद्घाटन गर्दै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले ऋण लिएर गाडी खरिद नगर्न व्यवसायीलाई आग्रह गरे। उनले ऋण लिएर गाडी खरिद गर्दा मुलुकको अर्थतन्त्र झनै ओह्रालो लाग्ने भन्दै व्यवसायीलाई सचेत गराए।
कमाएर गाडी किन्नुहोस्, ऋण लिएर गाडी धेरै नकिन्नुहोस्, ऋण तिर्ने क्षमता विकास नभइकन गाडी नकिन्नुहोस् भने मैले।
त्यस्तै कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघकी अध्यक्ष भवानी राणाले मुलुकको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान दिँदै आएको अटोमोबाइल क्षेत्रको प्रवर्धनमा आवश्यक सहयोग उपलब्ध गराउन सरकारसँग माग गरे।
सेक्टरलाई चाहिँ सरकारले पनि प्रमोट गर्नुपर्छ जस्तो हामीलाई लागेको छ र अवश्य नै अहिले धेरै लामो एउटा अन्तरालपछि एउटा बलियो इतिहासमा एउटा बलियो सरकार आएको छ।
सोमा 19वटा ब्रान्डका 4 पाङ्ग्रे तथा 20वटा ब्रान्डका 2 पाङ्ग्रे सवारी साधनहरू राखिएको छ। अटो सोमा यस वर्ष 71वटा कम्पनीहरूको सहभागिता रहेको छ। 6 दिनसम्म चल्ने सोमा 104वटा स्टल रहेका छन्। अटोमोबाइल क्षेत्रले गत आर्थिक वर्षमा नेपालको अर्थतन्त्रमा 20% योगदान पुर्याएको छ।
सुभाष, नाडा अटो सो सुरु भएसँगै अर्थमन्त्रीले भने ऋण लिएर गाडीहरू खरिद नगर्नको लागि आग्रह गरेका छन्।
आग्रह गरेका छन्। पक्कै पनि। र यता हामीसँग सरकारले 1.5 महिनाभित्र श्रमिकहरूको योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम कार्यान्वयन गर्ने घोषणा गरेका छन् र यही सम्बन्धीको थप खबर रहेको छ। सरकारले 1.5 महिनाभित्र श्रमिकहरूको योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम कार्यान्वयन गर्ने घोषणा गरेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले 1.5 महिनाभित्र श्रमिकहरूको योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम कार्यान्वयन गर्न लागि जानकारी दिएका हुन्। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको मंगलबारको बैठकमा रोजगारीको हक सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक माथिको छलफलमा भाग लिँदै मन्त्री विष्टले सरकारले यही आर्थिक वर्षबाटै श्रमिकको योगदानमा आधारित कार्यक्रम सुरु गरिसकेको पनि बताए।
छ भने पनि उहाँलाई पनि सामाजिक सुरक्षाको दायरामा ल्याउनु पर्ने स्थिति हुन्छ। त्यो माध्यमबाट सामाजिक सुरक्षा
मन्त्री विष्टले अनौपचारिक क्षेत्रमा काम गर्ने मजदुरहरूले पनि योगदानमा आधारित सामाजिक सुरक्षा भत्ता पाउने व्यवस्था सरकारले गर्न लागेको जानकारी पनि दिए। श्रमिकको पेन्सनका सम्बन्धमा पनि सरकारले आवश्यक निर्णय लिने उनको भनाइ थियो। सरकारले सरकारी कामकाज मात्रै कूटनीतिक राहदानी प्रयोग गर्न सांसदहरूलाई पुनः आग्रह गरेको छ। परराष्ट्र मन्त्रालयका सचिव शङ्कर दास बैरागीले सरकारी कामकाजमा मात्रै कूटनीतिक राहदानी प्रयोग गर्न सांसदहरूलाई आग्रह गरेका हुन्। अन्तर्राष्ट्रिय सम्बन्ध समितिको मंगलबारको बैठकमा राहदानी सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2075 माथिको छलफलमा सचिव बैरागीले कूटनीतिक राहदानी विगतमा दुरुपयोग भएको भन्दै सांसदहरूले कूटनीतिक राहदानी प्रयोग गर्न पाउने प्रावधान राखिएको बताए।
फर्केर आउनुभएको अवस्था पनि छ। त्यसलाई कसरी हेर्ने? सम्बन्धित मुलुकले कूटनीतिक राजधानीमा मान्यज्यूहरूले एप्लाई गरेको भिसा रिफ्युज भएको अवस्था पनि छ हामीसँग उदाहरणहरू छ। भनेपछि त्यसलाई मर्यादित बनाउने, व्यवस्थित गर्ने, पद्धति बसाल्ने, नियमसङ्गत बनाउने भन्ने कुराहरूमा त मलाई लाग्छ हामी सबैको सकारात्मक सोच हुनुपर्छ, त्यही ढङ्गले अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
सचिव बैरागीले कूटनीतिक राहदानी सांसदहरूले दुरुपयोग गरेको घटना अन्य देशमा सांसदहरू पुगेपछि मात्रै आउने गरेको भन्दै नियन्त्रण गर्ने दायित्व सरकारको रहेको बताए। बैठकमा समितिका सदस्यहरूले सांसदहरूलाई अप्ठ्यारो पार्ने गरी कूटनीतिक राहदानी उपलब्ध गराउने व्यवस्था नगर्न सरकारलाई सचेत गराएका थिए।
यहाँ सिफारिसको कुरा उठ्यो नि, लाखौँ जनताले चाहिँ भोट दिएर चाहिँ जितेर आएको छ नि, त्यही सिफारिस हो। भोलि ऊ कठघरामा उभिन्छ, सजायको भागी हुन्छ र अघि नै भनिसकिएको छ एमपीलाई कडा सजाय छ। अझ त्यो बढी जिम्मेवार भएको हुनाले त्यसलाई कडा सजाय गरे पनि ठिक छ।
जनप्रतिनिधिहरू कसरी कसरी प्रभावित गर्ने, त्यहाँदेखि यो वञ्चित हुने र अप्ठ्यारो हुने कुराहरू चाहिँ हामीले यो पासपोर्ट इस्यु गर्ने कुरामा राख्नु हुँदैन।
विधेयकमा सांसदहरूले कूटनीतिक राहदानी प्रयोग गर्दा सरकारको अनिवार्य अनुमति लिनुपर्ने व्यवस्था गरिएको छ। संसदीय समितिमा खाद्य तथा खाद्य सम्प्रभुता अधिकारको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 माथि दफावार छलफल सुरु भएको छ। सिंहदरबारस्थित कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा मंगलबारबाट विधेयकमाथिको छलफल सुरु भएको हो। छलफलमा समिति सदस्यहरूले जनताको खाद्य अधिकारलाई सुनिश्चित गर्ने गरी विधेयक पारित गर्नुपर्ने सुझाव दिएका छन्। विधेयकमा राखिएको किसानको परिभाषा, बाँझो जमिनको उपयोगिता, कृषियोग्य भूमि, खाद्य सम्प्रभुता, खाद्य सुरक्षा, परम्परागत तथा रैथाने खाद्यको संरक्षण लगायतका विषयमा समिति सदस्यहरूले सुझावसहित आफ्नो धारणा राखेका छन्। 8 परिच्छेद र 46 धारा रहेको विधेयक प्रतिनिधि सभामा आवश्यक संशोधन र दफावार छलफलका लागि गत साता समितिमा पठाएको थियो। अबको पालो एभिन्युज एट बिजनेसको।
मंगलबार शेयर बजारमा नेप्से परिसूचक बढेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि बढेको छ। परिसूचक नेप्से उतार चढावका बीच बढेर बन्द भएको हो। परिसूचक नेप्से बढेसँगै कारोबार रकम पनि सामान्य सुधार देखिएको छ। मंगलबार 6.77 अङ्कले बढेर परिसूचक नेप्से 1217.65 अङ्कमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि 1.85 अङ्कले बढेर 258.01 अङ्कमा बन्द भएको छ। मंगलबार 168 कम्पनीको 33,42,55,623 रुपैयाँ भन्दा माथिको 11,13,231 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका फाइनान्स र उत्पादन तथा प्रशोधन बाहेकका सबै समूहका परिसूचक घटेका छन्। बैंकिङ, व्यापार विकास बैंक, जलविद्युत, जीवन बीमा, निर्जीवन बीमा, अन्य लघुवित्त लगायत समूहका परिसूचक घटेका छन्। एनआईसी एसिया बैंकको 2 करोड 74 लाख रुपैयाँ भन्दा माथिको कारोबार भएको छ। परिसूचक नेप्से बढेसँगै किसान माइक्रो फाइनान्स वित्तीय संस्थाका लगानीकर्ताले 10% कमाएका छन्। राष्ट्रिय बीमा कम्पनी लिमिटेडका लगानीकर्ताले भने झण्डै 8% गुमाएका छन्। परिसूचकसँगै कारोबार रकम भने बढेको छ। त्यस्तै केही विकास बैंक तथा फाइनान्स कम्पनीहरूले लाभांश घोषणा गरे पनि अझैसम्म कुनै पनि वाणिज्य बैंकले लाभांश प्रस्ताव गरेका छैनन्। बजारलाई मुख्य प्रभाव पार्ने वाणिज्य बैंकहरूले लाभांश घोषणा गरेको ढिलाइले गर्दा पनि लगानीकर्ता पर्ख र हेरको अवस्थामा नै रहेका छन्।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। डिएनए परीक्षण नेगेटिभ आएपछि दिलीप विष्ट साधारण तारिकमा रिहा, बबितालाई 30,000 धरौटी।
पाशुपत क्षेत्रमा हरितालिका तीजको सम्पूर्ण तयारी पूरा, 2 घण्टामा दर्शनार्थीले पूजा गर्न पाउने।
पश्चिम ढोकामा 3वटा लाइन र अरू ढोकामा चाहिँ दुई दुईवटा लाइन।
कैलालीको गोदावरीमा खानेपानीको अभाव, 14,000 भन्दा बढी स्थानीय दूषित पानी पिउन बाध्य।
बाहा लागे बाहाको 3 बजेकी उठी पानी छकालो उठा उठाइ पानी।
लखनदेई नदीको बाँधले सर्लाहीको मलङ्गवा डुबानमा, हचुवाको भरमा बनाइएको बाँधले समस्या।
बाली एने उब्जनी होइत रहली, बांध के कारणले अभी एको गो बाली न होइ छै एने।
स्थानीय तहलाई न्यायिक सुनवाईको अधिकार कागजमै सीमित, महोत्तरीका उपप्रमुख आफ्ना क्षेत्राधिकार बारे नै अनभिज्ञ।
न्यायपालिकाको कुर्सी मिलेको हो, उसले चाहिँ कुनै पनि काम गर्न सक्दैन।
रुसद्वारा पूर्वी सर्बियामा अहिलेसम्मकै ठूलो सैन्य अभ्यास सुरु, चीन र मङ्गोलिया पनि सहभागी।
र साफ च्याम्पियनसिपको सेमिफाइनलमा भोलि नेपाल मालदिप्ससँग भिड्ने, फाइनल पुग्दै इतिहास रच्ने टिमको भनाई।
त्यो पनि एकदमै सशक्त भएको छ। डे बाई डे हामी इम्प्रुभ भइरहेछौँ।
अबको पालो एभिन्युज एट स्पोर्ट्सको।
साफ च्याम्पियनसिप नेपालले जित्न नसकेको प्रतियोगिता हो। प्राय नेपाल दावेदारको रूपमा रहँदै आएको छ, तर 9 संस्करण सकिँदासम्म नेपाल सेमिफाइनल भन्दा अगाडि बढ्न सकेको छैन। यो पटक भने नेपाललाई फाइनल पुग्ने र उपाधि जितेर इतिहास रच्ने सुनौलो मौका रहेको छ। बुधबार नेपालले मालदिप्ससँग सेमिफाइनल खेल खेल्दैछ। मालदिप्स ग्रुप बीबाट मात्र एक अङ्कसहित भाग्यको साथमा सेमिफाइनलमा पुगेको हो। श्रीलङ्कासँग गोलरहित बराबरी खेलेपछि भारतसँग 2-0ले हार बेहोरेको थियो। श्रीलङ्काले पनि भारतसँग 2-0ले नै हारेको कारण दुवै राष्ट्र श्रीलङ्का र मालदिप्ससँग समान एक एक अङ्क थियो। गोला प्रथामा मालदिप्स भाग्यमानी बन्यो र समूह उपविजेता बन्दै सेमिफाइनलमा पुगेको हो। जारी प्रतियोगितामा मालदिप्सले गोल समेत गर्न सकेको छैन। यसर्थ मालदिप्सलाई तुलनात्मक रूपमा केही कमजोर आँक्न सकिन्छ। नेपाल पहिलो खेलमा पाकिस्तानसँग हारे पनि शानदार कमब्याक गर्दै भुटानलाई 4-0ले र बंगलादेशलाई 2-0ले मात दिँदै समूह विजेताको हैसियतले सेमी फाइनलमा पुगेको हो।
Oh, Bimal's penalty is saved. Can they get the follow-up? Yes, they can. Well, it's relief and delight all at the same time. But
Maldives विरुद्ध जित निकाल्ने आधार के के हुन् भन्ने प्रश्नमा प्रशिक्षक Balgopal Maharjan.
yeah, that's a brilliant strike. And the man is literally.
जुन लिग चरणमा हामी 3टा म्याच खेल्यौँ, त्यो पनि एकदमै सशक्त भएको छ। डे बाई डे हामी इम्प्रुभ भइरहेछौँ।
र हाम्रो जति पनि खेलाडीहरू छ एक किसिमबाट हामीले 100% दिइरहेछ। र हाम्रो अर्को साइड भनेको मसँग भएको बेन्च सब्सटिट्युट प्लेयरहरूमा पनि 101 प्रुफ गरिरहेको छ होइन।
सन् 1999, 2011 र 2013 पछि Nepal साफ च्याम्पियनसिपको सेमिफाइनलमा पुगेको यो पहिलो पटक हो।
That's another goal. The misery being piled on here.
सेमिफाइनलको ठूलो तगारोलाई चिर्दै इतिहास रच्ने सुनौलो मौका र अवसर नेपाली football टिमलाई रहेको छ।
Or wherever you are watching and tuning in. Bangladesh take the ball from Sam to
ऐतिहासिक सफलता दिन टिम तयार रहेको बताउँछन् प्रशिक्षक महर्जन।
मेरो टिम, मेरो खेलाडी सबैको ध्यान भोलिको मालदिप्सलाई पराजित गर्नु छ र सारा नेपालीलाई खुसी तुल्याउनु छ। र नेपालले अहिलेसम्म राख्न नसकेको रिजल्ट चाहिँ भोलिको गेमबाट हामी राख्छौँ जस्तो लाग्छ। ऐतिहासिक दिनु छ, त्यो इतिहास चाहिँ कुनै पनि हालतमा हामी कायम गर्नेछौँ।
समूह चरणको नतिजाले मालदिप्सलाई केही कमजोर आँकिए पनि साफ च्याम्पियनसिपमा पछिल्ला संस्करणमा Maldives नेपालको लागि सधैँ नै कठिन प्रतिद्वन्द्वीको रूपमा रहेको छ।
The goal! That is an absolute howler from Shahidul.
साफ च्याम्पियनसिपमा नेपाल र मालदिप्स 6 पटक भिडेका छन्, जहाँ Maldives विरुद्ध नेपालले जित निकाल्न सकेको छैन।
And Bimal finally gets his name on the score sheet.
दुई खेल बराबरीमा सकिँदा मालदिप्ससँग नेपाल 4 पटक हारेको इतिहास रहेको छ। अहिलेसम्म नेपाल र मालदिप्स बीच 15 पटक प्रतिस्पर्धा भएको छ, जहाँ 7 खेलमा नेपाल पराजित भएको छ भने 4 खेल जितेको छ र 4 खेल बराबरीमा सकिएको छ।
Right in, great ball.
मालदिप्स र नेपाल बीचको अहिलेसम्मको खेलमा नेपालले 19 गोल गर्दा मालदिप्सले 20 गोल गरेको छ।
Chance here to kill the game off. Game, set and match for Nepal, and it's the substitutes.
कप्तान विराज महर्जन पनि मालदिप्स विरुद्ध जित निकाल्न खेलाडीहरू आत्मविश्वासी रहेको बताउँछन्।
Hariyug
भोलिको म्याचको लागि चाहिँ हामी सबै साथीभाइहरू सबै होल टिममै एकदम कन्फिडेन्स छौँ। ओभर कन्फिडेन्स छैन, मैले अगाडि पनि भनेँ, तर अहिले सबैको मुखमा एउटा जुन हँसिलो एउटा रमाइलोपन छ होइन, त्यसलाई चाहिँ अझै हामी बरकरार राखेर यसलाई अगाडि बढाएर भोलिको गेम जितेर चाहिँ सम्पूर्ण जति पनि फुटबल फ्यान सपोर्टर हुनुहुन्छ नेपाली, अब यहाँ हाम्रो देश नेपाल हुन्छ, उहाँहरू सबैलाई खुसी दिने हाम्रो मेन टार्गेट हुनेछ।
of Bangladesh, and it will see Nepal top Group A.
मंगलबार नेपाली टोलीले 2 घण्टा प्रशिक्षण गर्यो। नेपाल र मालदिप्स बीचको semifinal खेल बुधबार दिउँसो नेपाली समयअनुसार 3:45 बजे सुरु हुनेछ।
There is the full-time whistle. So heartbreak for Bangladesh. They'll bow out of the competition at the group stage.
Gandaki प्रदेश सरकारले इन्डोनेसियामा सम्पन्न 18औं एसियाली खेलकुदमा रजत पदक जित्ने नेपाली प्याराग्लाइडिङ खेलाडीहरूलाई सम्मान गरेको छ। गण्डकी प्रदेश सामाजिक विकास मन्त्रालयले मंगलबार 5 जना पदाधिकारी खेलाडीलाई जनही 1-1 लाख सहित सम्मान गरेको हो भने 2 जना प्रशिक्षक एवं व्यवस्थापकलाई भने जनही 25-25 हजार सहित सम्मान गरेको हो। सम्मानित हुने खेलाडीहरूमा कप्तान विमल अधिकारी, विजय गौतम, युकेश गुरुङ, सुनिल गुरुङ र विशाल थापा रहेका छन् भने मुख्य प्रशिक्षक योगेश भट्टराई, सहायक प्रशिक्षक सानुबाबु सुनवार र टिम व्यवस्थापक शैलेन्द्र राउत पनि सम्मानित भएका हुन्। टिममा सहभागी महिलामा 3 जना खेलाडीलाई पनि सम्मान गरिएको छ। सम्मानित हुने महिला खेलाडीमा पाइलट रिसा श्रेष्ठ बमजम, प्रतिभा भुजेल र सविता तामाङ रहेका छन्। समारोहमा नेपाल प्याराग्लाइडिङ तथा ह्यान्ड ग्लाइडिङ सङ्घलाई समेत सम्मान गरिएको थियो।
अबको पालो नयाँ पुस्ताको।
नमस्ते, नयाँ पुस्तामा स्वागत छ। अटिजमका बारेमा नेपाली समाजमा धेरै किसिमका भ्रम छन्। यो रोग होइन भनेर बुझाउनु पर्ने नै आवश्यकता छ। अटिजमको भ्रम चिर्दै बालबालिका र सञ्चार। अटिजमलाई सरकारले मानसिक रोगकै श्रेणीमा राखेको थियो। अहिले त्यसलाई अर्कै श्रेणीमा राखे पनि समाजमा रहेका अनेकन भ्रम चिर्न धेरै काम गर्न बाँकी छ।
खाजा खाइसकेपछि साथीहरूसँग मिलेर खेल्नुपर्ने हो, तर यहाँ त अवस्था फरक छ। सबैजना आआफ्नै तालमा छन्। केही चुप लागेर बसेका छन्, केही एक्लै खेल्दैछन् त केही धुपीको पातमा रमाइरहेका छन्। उनीहरूलाई एकअर्कासँग बोल्न समस्या छ। यो अटिजमको लक्षण हो। यसलाई न्युरो डेभलपमेन्टल डिसअर्डर्स अर्थात् मस्तिष्क विकासको विकार भनिन्छ।
कुनै पनि रोगलाई चाहिँ त्यसको औषधि उपचार हुन्छ, त्यसलाई हामी निर्मूल पार्ने र निको गर्ने प्रयास गर्छौँ र त्यो अनुसार चाहिँ निको पार्ने पनि प्रयास गर्छौँ। तर यो अवस्थामा चाहिँ कुनै पनि यस्तो चाहिँ औषधि छैन जसले यो अवस्थालाई निको पार्न सक्ने, त्यस कारणले पनि यो रोग होइन।
सबैजसोमा अटिजम एउटा मानसिक रोग हो भन्ने भ्रम छ, तर यो रोग नै होइन, अवस्था हो। अहिलेसम्म बच्चा किन यस्तो अवस्थामा जन्मन्छ र उपचार के हुन सक्छ भन्ने कुरा पत्ता लगाउनै सकिएको छैन। यो एउटा पजल हो जसलाई मिलाउन धेरै विज्ञले प्रयास गरिरहेका छन्। यस्ता अवस्था भएका बालबालिकालाई आफ्नो जीवनयापन गर्न केही सजिलो बनाउन मात्र सकिन्छ, तर यसलाई निर्मूल पार्न भने सकिँदैन। यस्तै काम गरिरहेको छ काठमाडौँको गैरीधारामा रहेको अटिजम केयर नेपाल सोसाइटीले।
तिनवटा कुरा चाहिँ हामीले जनमानसमा फैलाइरहेका छौँ, एकदमै सरल ढङ्गले बुझ्नलाई। मेरो बच्चाले किन बोल्दैन, मेरो बच्चाले बोलाउँदा किन हेर्दैन, मेरो बच्चाले अरूसँग किन खेल्दैन, यो तिनवटा कुरा एकदमै महत्त्वपूर्ण छ। किनभने धेरैजना अभिभावकहरू चाहिँ सुरुमा मेरो बच्चाले कान पनि नसुन्ने हो कि भनेर चाहिँ हेरिङ टेस्ट गर्न जानुहुन्छ, त्यसै गरी चाहिँ त्यसरी डक्टरलाई देखाउनुहुन्छ र पछि गएर चाहिँ अटिजम पहिचान भएको धेरै अवस्थामा पाएका छौँ।
हुन त अभिभावकले अलि बोल्न सक्ने उमेरमा नपुगेसम्म आफ्नो बच्चालाई के भएको छ भन्ने कुरा थाहा पाउँदैनन्। तर अटिजम केयर नेपाल सोसाइटीमा भने यो अवस्था 18 महिनाकै उमेरमा पत्ता लगाउन सक्ने सुविधा छ।
तथ्याङ्क हेर्ने हो भने अहिले अटिजम स्पेक्स अमेरिकाले दिएको तथ्याङ्क अनुसार चाहिँ 59जना जन्मेका बच्चाहरूमध्ये एकजनालाई अटिजम छ भनेको छ र यही हाराहारीमा लिने हो भने नेपालमा हामीले 3 लाखदेखि 4 लाख जनसङ्ख्यामा अटिजम हुने चाहिँ अनुमान गरिरहेका छौँ। यो जनसङ्ख्या भनेको धेरै ठुलो जमात हो।
तर अझै हाम्रो समाज र अभिभावकले यसलाई राम्रोसँग अँगाल्न सकेका छैनन्। केही गैर सरकारी संस्थाले अटिजमबारे समाजमा जनचेतना फैलाउनुका साथै बालबालिकाको जीवन सजिलो बनाउने प्रयास गरिरहेका छन्। योभन्दा अगाडि अटिजमलाई पनि सरकारले मानसिक रोगमै समावेश गरेको थियो। तर अटिजम केयरले नै धेरै पहल गरेपछि सरकारले अटिजमलाई अपाङ्गता अधिकार ऐन 2074मा यसलाई छुट्टै अपाङ्गता हो भनेर वर्गीकरण गरेको छ। यो वर्षको बजेटमा पनि अटिजमका लागि केही रकम छुट्याइएको छ, तर अटिजमको भ्रम चिर्नका लागि अझै धेरै चुनौती छ।
आम सञ्चारका बारेमा बालबालिकालाई समयमा नै जानकारी दिइनुपर्छ, नत्र भने उनीहरू सामाजिक सञ्जाल मार्फत अनेकन भ्रम फैलाउने सूचनाका शिकार हुन्छन्।
पोखराको धर्मस्थली आधारभूत विद्यालयमा कक्षा 7मा पढ्ने सुस्मिता नेपाली निर्णायकले एक्कासी प्रथम भएको उद्घोष गर्दा दङ्ग हुनुभयो, किनकि बालबालिका र सञ्चार विषयक विद्यालय स्तरीय वक्तृत्व कला प्रतियोगिताका सहभागी मध्ये सुस्मिता सबैभन्दा सानी हुनुहुन्थ्यो। अनि उहाँ यसकारण दङ्ग पर्नुभयो कि प्रतियोगितामा सहभागी भएका अरू बालबालिकाभन्दा सुस्मिता सानी हुनुहुन्थ्यो। यो प्रतियोगितामा पोखरा महानगरका 20 विद्यालयका 20 बालबालिका सहभागी थिए। विजेता भाइ बहिनीहरूले सम्मान स्वरूप नगदसहित प्रमाणपत्र प्राप्त गर्नुभयो। बालबालिकालाई पनि आम सञ्चारको बारेमा जानकारी गराउनुपर्छ भन्ने उद्देश्यले राष्ट्रिय बाल दिवस 75को अवसरमा राइट फर चिल्ड्रेनले यो वक्तृत्व कला आयोजना गरेको थियो।
गाउँ गाउँमा बिचरा बच्चाहरू पढ्ने लेख्ने उमेरमा विद्यालय जानबाट वञ्चित भएर घरायसो काममा अघि बढाउन प्रयास गरिरहेका छन् उनीहरूका बाबुआमाले।
हस् त, आजलाई यति नै। नयाँ पुस्ता हेरिदिनु भएकोमा धेरै धन्यवाद। अर्को अङ्कमा फेरि भेटौँला। अहिलेलाई बाई।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर।
नमस्कार।
नमस्कार।